मित्रहरू दर्शन नमस्कार, सेवा सेमुना सन्चो सुबिस्तै हुनुहुन्छ।
Like, subscribe, subscribe,
तपाईहरुलाई देश प्रदेशको चौतारी च्यानलमा हार्दिक स्वागत छ।
share.
न्यानो न्यानो अभिवादन छ यो चिसो चिसो मौसमको। तपाईहरु समक्ष म आज फेरि एउटा जोक्स चुटकिला लिएर आएको छु, नेपाली जोक्स। हेर्नु सुन्नुहोस् है त, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। नयाँ नयाँ साथीहरू छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला मित्रहरू, जोडिएर रहनुहोला। र कथाको चाहिँ एउटा टपिक छ, शीर्षक छ एकदम ठग, महाठग रहेछ अरे। उसले चाहिँ हजारौं मान्छेलाई ठगेर वाक्क दिक्क लागेर अब म भगवान्लाई पनि ठग्छु भन्ने हेतुले उसले चाहिँ एउटा प्लान बनाएछ अरे मित्रहरू, भगवान्लाई ठग्ने। उसले चाहिँ अब भगवान देखेको छैन, कसैले पनि देखेको छैन। अब उसले अब भगवान भगवान भन्ने मान्छेले जपिरहेछ, हे भगवान कहाँ हुन्छ त, अब म यो भगवानलाई देखेँ भने म ठग्छु भनेर उसले चाहिँ एउटा प्लान बनाएछ अरे, मास्टर प्लान मित्रहरू। अनि एक दिन उसले के गरेछ, एकदम ठुलो भिर, ठुलो तारे भिरको टाकुरामा गएर चाहिँ एउटा रुख रहेछ अरे मित्रहरू। त्यो रुखमा चाहिँ बलियो साङ्लो त्यहाँ बाँधेछ, लक गरेर आफ्नो खुट्टामा यसरी बाँधेर उधौमन्टे झुन्डिरहँदो रहेछ अरे। अनि हे भगवान बचाऊ मलाई भगवान भन्दै पुकार्दो रहेछ अरे चर्को चर्को स्वरमा। त्यो भिरको बाटो बिचमा रहेछ अरे बाटो, त्यो बाटो यता आउँदै रहेछ अरे एउटा सोझो सिधा मान्छे, गाउँले मान्छे। यसो हेरेको त हो मान्छे झुन्डिरहेको रहेछ, कसले यसलाई झुन्डायो के भयो भनेर चाहिँ उसको छेउमा पुगेछ अरे। ए भगवान मलाई बचाऊ बचाऊ भनेछ अरे। अनि उसको पालो, ए दाइ के गरेको? उसले चिनेकै मान्छे रहेछ अरे, पल्लो गाउँको साथी दाइ रहेछ अरे। दाजु यो किन झुन्डेको यसरी भनेछ अरे। हेर न यार केटा, भगवान्लाई मैले बोलाएको आउँदै आउँदैन, कति 2-3 दिन भइसक्यो, भगवान कि भगवान भन्छु आउँदै आउँदैन भगवान भनेछ। अनि यसरी भगवान आउँछ त भनेछ। आउँछ र त पुकारेको नि, भगवानलाई डाकेको आउँदै आउँदैन भनेछ। ल म पनि डाक्छु त्यसो भए, भगवान भेटियो भने त, यसरी आयो भने त म पनि अब भगवानसँग केही माग्छु भनेर उसले पनि परतिर गएर उसको आमानी सामानी गएर त्यहाँ बाबियोको भनौँ न घाँस थिएछ अरे, बाबियोको पुरा झ्याम्टा, त्यो बाबियो चाहिँ हँसियाले काटेर हातार हातार डोरी बाटेछ र अनि डोरी बनाएर चाहिँ माथि अर्को त्यो रुखमा चाहिँ टाकुरामा बाँधेछ, लक गरेछ र चाहिँ उँधो छोडेछ। अनि आफ्नो खुट्टा बाँधेर उँधो मन्टे भएर चाहिँ ए भगवान बचाउ न भगवान भन्दो रहेछ अरे। अनि उता पारिबाट चाहिँ अब साङ्लोमा बाँधेको उँधो मन्टे भएर भगवान भन्ने, उतापट्टि त्यो बाबियोको डोरीमा चाहिँ झुन्डेर भगवान भगवान भनिरहेको छ। त्यो त अब सिधा सादा मान्छे थियो, त्यो बाबियोको डोरी त चुडिनु लागेको रहेछ अरे। ओहो नभन्दै भगवानले चाहिँ थाहा पाएछ, चाल पाएछ अरे। ओहो यो सोझो मान्छे त अब ज्यान जाने भयो त, यसको त मैले यसलाई त टाइम भएको छैन माथि बोलाउने त, यसलाई बचाउनु पर्छ भनेर गएर झ्याप्पै समाते, प्रकट भएछ भगवान। अनि च्याप्पै समातेछ, लो म यो भगवान किन बोलायो त मलाई बालक भनेछ। ए भगवान तपाईँ नै हो, म तपाईँको दर्शन गर्नुको लागि मैले तपाईँलाई डाकेको भनेछ। ओहो ल यसो नगर आइन्दा, ठिक छ, अबदेखि यस्तो भनौँ न मूर्खता काम नगर्नु, तिम्रो आउने भनौँ अब जाने टाइम आएको छैन ल भनेछ अरे। अनि उतापट्टिको त्यो फटा ठगले चाहिँ देखेछ अरे, ओहो मैले यहाँ एक हप्ता, ए हप्ता 10 दिन भएछ भगवान्लाई पुकारेको नआउने, उसले अहिले अहिले 5 मिनटमा भगवान भनेर उँधो मान्छे भएको तुर्लिङ भएको भगवान अहिले प्रकट हुने। ए भगवान तपाईँ त कस्तो अन्याय गर्नुहुँदो रहेछ त, सुन्नुहुन्न तपाईँले, तपाईँ त कस्तो अलिक कप्टी रहेछ भनेछ। भगवानको पालो झपारेछ अरे, तिमी ठग, दुनियाँलाई त्यत्रो हजारौँ मान्छेलाई ठगेर अहिले मलाई पनि ठग्ने, तिमी त्यहाँ यसरी झुन्ड्यो भने साङ्लोमा झुन्डेर पनि कहीँ मर्छ, ऊ त सोझो मान्छेलाई तिमीले उल्काएर ऊ मरेको भए उसको मिति पुगेको थिएन, मलाई अप्ठ्यारो पर्थ्यो। फेरिमा फटा आइन्दा त्यसो भए तिमी झुन्डी बस, अब यो मान्छे सोझो मान्छेलाई चाहिँ उल्काउने होइन, बुझ्यौ? त्यस कारणले मित्रहरू, जो सच्चा मनले चाहिँ भक्ति गरौँ भने, भगवानलाई प्रार्थना गरौँ भने अब आफूले चिताएको पनि पुरा हुन्छ अरे। त्यसरी चाहिँ अब कुनै पनि काम गर्दाखेरि यो कथाको सार चाहिँ एकदम एकाग्र चित्तले मन ध्यान दिएर चाहिँ त्यो काम गर्छु भन्यो भने अब त्यो पुरा हुन्छ भन्नु खोजेको है मित्रहरू। त्यस्तो ठग गरे क्या मान्छे, त्यस्तो फटा पनि भगवान्लाई ठग्नु खोजेको, तर त्यसको सक्सेस भएन मित्रहरू। ल त है मित्रहरू, यो कथा कस्तो लाग्यो तपाईँहरूलाई? अलि लामो होला है बाबा। फेरि म अर्को कथा लिएर भोलि फेरि आउनेछु, तबसम्म तपाईँहरू इन्जोय गर्नुहोला मित्रहरू। बाबाई।